हामी पक्रिया लिएर उनीहरू जस्तो एग्रेसिभ भएर ढुङ्गा मुढा गरेर हामी मजाले फकालेर भाइ यो हाम्रो करबाट बनेको होइन, यो बना। जसले नेतृत्व गरेको थियो यो 10 दल, 10 दलले तुरुन्तै त्यो बोर्ड बनाउनुपर्छ होइन, इमान्दारीको साथ है। फेरि अहिलेसम्म एक दिन छुट्टी लिएको छ पहाड जाँदाखेरि, एक दिन होइन, त्यस्तो व्यक्तिलाई चाहिँ जुत्ताको माला लिएर आउँछन्। मूल्यसँग सरोकारै होइन, आपूर्तिसँगको सरोकार। हामीलाई सहज आपूर्ति हुनु पर्यो। इमान्दारी त यति ठुलो अस्त्र हो, 10 होइन 100 दल मिले पनि सक्दैन। म त अचम्म लाग्छ क्या, काम गर्ने मान्छे चाहिँ मुर्दावाद हुँदो रहेछ होइन। उनीहरूको डिक्सनेरीमा चाहिँ जल आधार होइन, सक्नेहरू जल छैन खै जल भन्दै उफ्रिँदै थिए नि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ, विशेष गरी 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसर पारेर र यो सार्वजनिक बिदाको दिन श्रम संस्कृति पार्क क्षेत्रको एसएनएस चौतारा, एसटिबी रोज गार्डन, त्यसै गरी एसटिएस र गार्डनमा अत्यन्तै धेरै आज पनि अन्य दिनको जस्तै अथवा शनिबारको दिन जत्तिकै पर्यटकहरूको भिड छ अथवा चहल पहल छ। यहाँ हामी देख्न सक्छौँ यो फ्लावर ब्रिजमा पनि अथवा सर्दो खोलाको पुलमाथि पनि पानी सेतो सेतो पानी, सङ्लो पानी बगिरहेको छ। र पारी हामी देख्छौँ यो रक गार्डनमा त्यहाँ विशेष गरी बिदाको दिन बच्चाहरू यो चिल्ड्रेन पार्कमा एकदमै भिड लाग्छ, हामी देखिरहेका छौँ। अन्य यता रक गार्डनको विभिन्न संरचनाहरू छ, त्यहाँ पनि घुम्ने पर्यटकहरू एकदमै घुमिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। र यहाँ विशेष त यो रक गार्डन र रोज गार्डनको बिचमा निर्माणाधीन मितेरी पुल अथवा फ्रेन्डसिप ब्रिजमा हिजो यो क्रस खुकुरी वीरताको प्रतीक भनौँ होइन, गोर्खालीहरूको प्रतीक भनौँ, यो त्यहाँ हिजो लगाइएको छ र अहिले धमाधम पुल निर्माणको काम पनि भइरहेको छ। सम्भवतः उहाँहरूले रिल्स अथवा टिकटक बनाउँदै हुनुहुन्छ। माथि दिदीबहिनीको प्रतिमामा पनि, रोज गार्डनमा रहेको प्रतिमामा पनि तस्बिर खिच्नेहरूको एकदमै भिड हामीले देखिरहेका छौँ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ बगरकोटबाट।
हजुर, बगरकोटबाट। कस्तो लाग्यो यता गार्डनहरू?
राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो।
हो, पहिले आउनु भएको थियो कि थिएन?
आएको थियौँ,
यो बनिसके पछाडि
बनिसके पछाडि पनि आएको थियौँ।
आउनु भएको थियो है?
तर त्यो ठाउँ ठाउँमा टिकट काट्ने चाहिँ राम्रो लागेन क्या।
हजुर, हो,
एक ठाउँ होस् कि, एक ठाउँ होस्, बरु एक मुष्टको होस् क्या।
हजुर, ए
होइन, जस्तो त्यो सेल्फी डाँडातिर हुन्छ नि, त्यहाँ मात्र त्यहाँ ठाउँ ठाउँमा टिकट काट्ने।
हजुर हजुर,
ल हामीलाई त थाहा भयो, उस्तै मान्छेले त यसो त वाद विवाद हुनु जानेको थिएन, झन् धेरै वाद विवाद हुन्छ क्या।
ठिक हो। एकै ठाउँमा काट्ने, सबैतिर बरु घुम्न।
हो कि होइन भन्नु न? एक ठाउँमा बाटोमा गेटमा अलिकति महँगो लिने, 50 रुपियाँ लिने क्या उहाँ बाटोमा बसेर गेट।
अँ हजुर। अब सम्भवतः यो जुन पुल बनिसक्यो नि, त्यसले जोडियो नि त। अब पहिले चाहिँ अब एकै ठाउँमा जोडिएको संरचना थिएन। अब यो पछाडि चाहिँ यताबाट छिरे पनि पारी जान पायो अथवा पारीबाटै वारी जान आयो, यो सजिलो हुन्छ होला अब चाहिँ तपाईँहरूले भने जस्तै। ल धन्यवाद, धन्यवाद सुझावको लागि एकदमै। हो, पक्कै पनि। र यही समस्या छ भनेर नै मितेरी पुल धमाधम निर्माण गरिएको हो। पर्यटकहरूलाई होइन दोहोरो टिकट, दोहोरो भन्नाले छिनछिनमै यता पनि टिकट काट्नुपर्ने उता पनि काट्नुपर्ने भन्ने खालको जुन उहाँहरूले गुनासो गर्नुभयो, त्यसलाई अब चाहिँ एकमुष्ट रूपमा नै सम्बोधन पक्कै पनि हुनेछ। र यो यसरी मितेरी पुल अहिले कलर पनि गरिँदै गरेको अवस्था हामीले देखिरहेका छौँ। रातो कलर यो जुन त्यहाँ रेलिङहरूमा अथवा संरचनामा लगाइँदैछ दर्शक महानुभावहरू। र यहाँ हाम्रो दिपकजी,
हजुर सर।
के छ अब यो धमाधम निर्माण भइरहेको छ मितेरी पुल होइन?
हजुर
कहिलेसम्म सकिने अनुमान छ हौ हाम्रो?
सर, अब हप्ता दिनमा त सकिन्छ हौ सर यो।
सकिन्छ है?
हजुर, एक हप्ता दिनमा सकिन्छ।
सकिन्छ। अब अहिले चाहिँ के के काम भइराखेको छ?
अहिले तपाईँले देखिरहेको छ त, रङ लाउँदैछन्, खुकुरीमा रङ हाल्दैछन्, त्यहाँ कालो रङ लगाइरहेछन्।
हजुर।
लगभग यति नै यसको अब फाइनली कालो रङ सबै यहाँसम्म लाग्छ। लगाएपछि लगभग लगभग यो 3-4-5 दिन चाहिँ बन्द गरिदिनु पऱ्यो मान्छे हिँड्नुको लागि। त्यहाँ हिँडेर हिँडेर सेतो दाग बनाइन्छ नि त त्यसमा, त्यही भएर पनि गाह्रो बनाइन्छ क्या।
हो हो
4-5 दिन चाहिँ बन्द हुन्छ, त्यस पछाडि अब चाहिँ अनि आएर हामी माथिको जस्ता हानिदिन्छौँ, त्यति हामी सकियो लगभग काम भने।
भनेपछि 4-5 दिन रेस्ट हुने रहेछ होइन?
रेस्ट हुन्छ।
अहिले यो कलर भनेपछि यो अहिले रातो छ, रातो माथि पुरै ब्ल्याक हो अब?
रातोको माथि त डेकिङमा चाहिँ कालो हानिदिएको हो, त्यो मामाले पनि चुज गरेको क्या, माथिको चाहिँ रातो हान्नु, यो मुनिको चाहिँ कफी कलर हो क्या, तलको चाहिँ।
हजुर।
तल चाहिँ कफी, माथि चाहिँ अलिक लाइट रेड हो।
ए भोपु सैनिकहरूको त्यो के कस्तो के हुन्छ?
खै त्यो त मलाई थाहा भएन।
Coffee colour?
मुनिको त त्यो यो चक्लेटी कलर हो नि तलको, माथिको चाहिँ अलिकति
हजुर।
मुनि चाहिँ डार्क अरे, माथि चाहिँ अलिक लाइट रेड अरे।
हल्का रेड, अलिक लाइट छ हल्का,
ए
त्यति छ कालो।
भनेपछि अब हप्ता दिनमा यो कम्प्लिट हुन्छ।
ल कम्प्लिट त होइन, बाँकी छ त्यो कामहरू चाहिँ उतातिर बाँकी छ, शिलालेख हाल्नु बाँकी छ नि त, उहाँहरूको नामहरू प्लेटहरू टाल्नु बाँकी नै छ।
ए हजुर।
जस हाम्रो लगभग लगभग मेल्दा पनि 90% काम सकिन्छ।
हजुर
त्यसपछि अब 10% भनेको खाता खुदुको नामहरू टाँस्ने, त्यहाँ उहाँहरूको यो बनाउनुहुन्छ होला नाम लिस्ट के के, त्यो एजिङ वालहरूमा त्यो के मार्बलमा नाम लेखेर बनाउनुहुन्छ होला अगाडिपट्टि यहाँ पर रक गार्डन साइडमा, अनि खाना र यहाँ नेम नम्बरहरू हाल्नुहुन्छ, सक्यो त्यहाँदेखि चाहिँ।
हजुर। ए हस्, धन्यवाद दिपकजी।
हजुर हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, यो मितेरी पुल अब चाँडै नै निर्माण सम्पन्न हुने क्रममा छ। यहाँ अहिले धमाधम यसको कलर गर्ने काम भइरहेको छ र यो पुलको यो जुन पार्ट छ यो अलिकति कर्भ छ, त्यसले गर्दा यहाँ बुढापाका अथवा केटाकेटीलाई हिँड्न गाह्रो हुन्छ कि भनेर नि यसरी यो बिचमा चाहिँ रड बिछाएको छ र यसले चाहिँ अहिले हिँड्नको लागि एकदमै सजिलो, यसरी हिँड्नको लागि पहिले चाहिँ चिप्लिन्थ्यो भने अब हामी चाहिँ यो रेलिङ नसमाती पनि हिँड्न सक्छौँ। बुढापाकाहरूलाई चाहिँ रेलिङ समातेर हिँड्न धेरै सजिलो बनेको छ। र यो जुन छ बिचको भाग, यो हट जुन छ त्यसको माथिको भाग चाहिँ नाउको उल्टो नाउ भनौँ न होइन, यसको माथिको छाना हामी देख्न सक्छौँ। एकदमै कलात्मक अथवा कलात्मकै भनौँ एक किसिमले, जुन डिजाइन चाहिँ यो टाइपको छ। नाउको ठ्याक्कै नाउको उल्टो नाउ डुबेको नाउ जस्तो पल्टिएको हुन्छ त्यो आकारमा बनाइएको छ यसरी। र अहिले यहाँ मुनि धमाधम कलर, ब्ल्याक कलर लगाउने काम भइरहेको छ। यहाँसम्म मात्रै अहिले हामी आउन सक्छौँ र अब यो कलर गरिसकेपछि भने यहाँ लगभग 4-5 दिन चाहिँ मानिसहरूलाई ओहोरदोहोर गर्न पूर्ण रूपमा बन्देज लगाइनेछ। फेरि पनि हुन त अहिले पनि बन्देजै छन् यहाँनिर। यो के कलर भन्छ यसलाई?
ब्ल्याक कालो
कालो, तर के भन्छ त्यो इनामेल है यो।
इनामेल। हजुर,
ए यो माथि अरू के लाग्छ कि यही हो अन्तिम?
यो फाइनल हो दाइ।
फाइनली यही हो।
हजुर
ए भनेपछि यो मुनि चाहिँ ब्ल्याक हुने भयो।
हजुर,
अब यता साइडमा यिनीहरू रेलिङमा
रातो, यही हो रातो, चक्लेटी
चक्लेटी रातो, अरू यो दुईटै कलर मात्रै हो खेलाउने लगाउने।
त्यति नै हो, दुईवटा कलर।
ए ल, खुकुरीमा चाहिँ कस्तो?
अनि त्यो खुकुरीमा अर्को छ सिल्भर, गोल्डेन अनि ब्ल्याक छ तिनवटा।
हजुर। ए सिल्भर, गोल्डेन र ब्ल्याक खुकुरीमा जुन वीरताको प्रतीक ब्रिटिस गोर्खा सैनिकहरूको, ब्रिटिस मात्र नभनौँ होइन, भूपू गोर्खा सैनिकहरू, भारतीय गोर्खाको पनि क्रस खुकुरी नै वीर गोर्खालीहरूको प्रतीक रहन्छ। र आज खोला एकदमै सुसाइरहेको छ, सर्दु खोला। पानी परेको हुनाले आज राति पनि पानी परेको थियो, एकदमै सङ्लो पानी। हामी यहाँ यदि यो पुल बनिसक्दाखेरि यो पानी रहिरह्यो भने पक्कै पनि यहाँ आउने, तस्बिर खिच्ने, भिडियो खिच्ने एकदमै मानिसहरूको पक्कै पनि घुइँचो नै हुनेछ। किनभने रक गार्डनबाट रोज गार्डन जान पनि यही पुल प्रयोग हुन्छ र रोज गार्डनबाट रक गार्डन जान पनि यही पुल प्रयोग हुन्छ। र बिचमा चाहिँ खोला छ, सर्दु खोला, र यो खोला सुसाइरहेको हाम्रो गाउँघरको पहाडी भूभागमा यो दृश्य देखिन्थ्यो, त्यही दृश्य हामी यहाँबाट निहाल्न सक्छौँ। म अघि कुरा गर्दै थिएँ, यो चिल्ड्रेन पार्कमा एकदमै धेरै अहिले पनि देख्न सकिन्छ दर्शक महानुभावहरू, बालबालिकाहरूको भिड छ, घुइँचो छ त्यहाँनिर। र यो पक्कै पनि बच्चाहरूको लागि चाहिँ एकदमै आकर्षणको केन्द्र बनेको छ चिल्ड्रेन पार्क। धरान समाज युकेले निर्माण गरिदिएको पार्क हो। अझै हेर्नुहोस् न त्यहाँनिर, यहाँ अझै अभिभावकसँग आफ्ना नानीहरू चिल्ड्रेन पार्कतर्फ जाँदै हुन्छ, निकै ताती छ। आज सार्वजनिक बिदाको दिन भएर पनि एकदमै घुम्ने आन्तरिक पर्यटकहरूको निकै ठुलो भिड छ दर्शक महानुभावहरू। जब सार्वजनिक बिदा हुन्छ, शनिबार हुन्छ अथवा अन्य कुनै दिन बिदा हुन्छ, जसरी आज भयो अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको दिन, यसरी नै हरेक सार्वजनिक बिदाको दिन श्रम संस्कृति पार्क क्षेत्रको रक गार्डन, रोज गार्डन, आराधना क्षेत्रमा घुम्न आउनुहुने पर्यटकहरूको एकदमै घुइँचो लाग्ने गरेको छ। अहिले म यो मितेरे पुलको उत्तरतर्फको क्षेत्रमा आएको छु र यहाँबाट पनि हामी देख्छौँ यो खुकुरी क्रस दुवैतर्फ पुलको दायाँ बायाँ दुवैतर्फ लगाइएको रहेछ। र यतापट्टिबाट यस्तो देखिन्छ यो पुलको दृश्य। यहाँ झाँक्री दह हो, यो पनि निर्माणाधीन अवस्थामा। यहाँ अब ठुलो एउटा पाहा र झाँक्रीको प्रतिमा लिएर राख्न र यसलाई फिनिसिङ गर्न मात्रै बाँकी रहेको छ। र यो म यता किन आउन आएको हो भने यहाँबाट चाहिँ यो चिल्ड्रेन पार्क देख्न सकिन्छ। कति धेरै भिड छ, सानो ठाउँ त्यति धेरै पनि होइन, सानो ठाउँमा पनि विभिन्न यो चाकली चुकली, त्यस पछाडि मङ्की बार, त्यसपछि पिङ, अर्को त्यो चिप के भन्छ अब त्यो होइन, चिप्लेटी संरचना बनाइएको छ र केटाकेटीहरू एकदमै रमाइरहेको छ। वास्तवमा हाम्रा भविष्यहरू आमा बुवाहरूलाई त आफ्ना छोराछोरीको खुसी होइन, छोराछोरी खुसी भएको र खुसी बनाउन रहर लाग्छ, मन लाग्छ। आफ्ना छोराछोरी खुसी भएको, अनुहार उज्यालो भएको, खेलेको रमाएको हेर्न मन लाग्छ। उनीहरूको त्यही रहर, त्यही सपना, त्यही चाहनाले पुरा गर्न यहाँ आफ्ना नानीहरू लिएर अभिभावकहरू आउनुभएको छ र एकदमै उहाँहरू रमाइरहेको हामी देख्न सक्छौँ। यो चिल्ड्रेन पार्कमा धरान समाज युके जसले 8 लाखभन्दा बढी रकममा यो निर्माण गरिदिनु भएको सचेत धरानी समूहको विशेष समन्वय पहलमा निर्माण भएको छ यो चिल्ड्रेन पार्क। र यो चाहिँ सचेत धरानी समूहको एसडिएस रक गार्डनको एउटा महत्त्वपूर्ण संरचना, महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्र हो यो चिल्ड्रेन पार्क। र दर्शकहरू, म अहिले यो आरा धरान प्रवेश गर्ने गेटदेखि म भित्रपट्टि प्रवेश गरेको छु। श्रम संस्कृति पार्क क्षेत्रको यो मेन गेट भद्राभित्र र यतापट्टि यो साइडमा यसरी गमला, त्यस पछाडि चौताराहरू पनि यो रूपमा निर्माण हुने क्रममा रहेको छ। र यतापट्टि यो श्रमदान चौतारी बनाउने भनेर जुन भनिएको छ, यो पनि एकदमै यो रूपमा धमाधम निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, अरे हो, यो गमलाहरू पनि बन्दैछ सँगसँगै। यो दाजु, यो जुन बन्दैछ नि, यो चाहिँ के चौतारा हो यो पनि? ए उता हजुर,
स्टेप वाल उठाएर बनाएको छ नि त, त्यो ब्लक लगाएर त्यस्तै बनाइयो।
ए यो उतापट्टि फर्किने? हजुर। अह ए ल, यहाँ पनि चौताराहरू यसरी बन्दै रहेछ। कतिवटा चौतारा बन्छ त यहाँ? कतिवटा गमला?
खै अब यो पढाइसम्ममा कति अर्डर हुन्छ, अब यो व्यक्तिले बनाउने हो।
हजुर
अब जसले अर्डर गर्छ, लगानी गर्छ, उनीहरूको बनिन्छ।
हजुर। ए जसले दाताहरू जो जो आउनुहुन्छ उहाँहरूले?
उहाँको हो।
ए गमला चाहिँ कति? 1 2 3 4 5 6वटा रहेछ है।
यतालाई 6वटा, यता चाहिँ 11 हो, 11।
उतापट्टि चाहिँ 11वटा। ल यो श्रमदान चौतारा यसरी यो रूपमा निर्माण भइरहेको छ चौतारा। यो चाहिँ फेरि कस्तो छ भने स्टेप स्टेप छ, यो अलिक अग्लो छ, यो अलिक होचो, फेरि यो अलिक होचो। यो पहाडतिरको गरा जुन खेतको गरा हुन्छ त्यो डिजाइनमा यसलाई निर्माण गरिएको छ। यो डिजाइन यसको चाहिँ हाम्रो रोजन राई आदरणीय निकै चर्चित कलाकार मूर्तिकार आरा धरान पनि उहाँले नै निर्माण गर्नुभएको। यो गेटको डिजाइनदेखि लिएर यो जुन ढुङ्गाको गमला बनाउने डिजाइन पनि उहाँकै हो। यसरी निकै सुन्दर डिजाइन गरेर बनाइएको छ। र यो श्रमदान चौतारा श्रमदान अथवा श्रमदाताहरूको सम्मानको लागि श्रमदान अभियानको भनौँ न योगदान जुन अभियान चलेको छ त्यो अभियानलाई एकदमै चिरस्मरणीय बनाउनको लागि नामाकरण गरिएको श्रमदान चौतारा। यसको यो अलिकति नक्सा यहाँनिर छ। यसरी श्रमदान चौतारा भनेर बन्दैछ। दर्शकहरू, म यो ठ्याक्कै गेटबाट यता बाहिर निस्किँदाखेरि यहाँनिर पनि धमाधम काम भइरहेको छ र यो यहाँनिर चाहिँ इन्टरलक पनि यसरी लगाइएको रहेछ। यो गेट अगाडि यो धेरैले कुराकानी गर्नुहुन्थ्यो, यो अगाडि पनि यसलाई ढलाइ गर्नु पर्यो या इन्टरलक हाल्नु पर्यो भन्ने थियो। यो इन्टरलक पनि यसरी लगाइएको छ यो गेटको अगाडि ठ्याक्कै। यो निकै जस्तो यो पानीले पनि यसलाई खोतलिरहेको हुन्थ्यो वर्षाको बेलामा, र अब भने त्यो समस्या यता साइडमा सम्भवतः ड्रेन पनि बनाइँदैछ र अब भने यो गेटको दृश्य अथवा गेटको अगाडिको जुन एकदमै ढुङ्गा माटो, विशेष गरी ढुङ्गा बालुवाको गेग्रानहरू थियो, त्यो पनि अब चाहिँ नदेखिने भयो। निकै राम्रो सुन्दर देखिँदैछ अब यो पनि। पक्कै पनि यो पनि दाताहरूले नै निर्माण गरिदिएको
जसको जनघनत्व यहाँ बढी छ, जनसङ्ख्या बढी छ, उसको कर बढी परेछ त्यो बोर्डमा होइन,
हो।
परेछ नि त। त्यही भएर नि मैले भनिरहेछु त बारम्बार, केपी ओलीले फेरेको दुईवटा किडनीमा सुद्धा हाम्रो कर छ होइन भन्दा पो सरकारले दियो भन्छ नि। सरकारलाई दिने कुद बुझाउनु त को हो त? हामी हो नि त। भनेपछि त हाम्रो सम्पत्तिमाथि दुरुपयोग गरिन्छ, तोडफोड गरिन्छ भने त्यसको भरपाई गराउनुपर्छ होइन। गर्लान्, अब गर्नु हुँदैन होइन, नियममा त गर्नुहुन्छ भनेर छ त, संविधानमा गर्नु भनेर छ, पार्टीहरूले चाहिँ गर्न छुट छ भनेर छ भने त्यो अर्को कुरो हो।
तर देखियो त्यस्तै।
भए पनि संविधानमा पार्टीको मान्छेले चाहिँ छुट छ भने नि त पाइँदैन। हामी खबरदारी गर्छौँ त्यस्तो होइन, हामी भरपाई गराउँछौँ। हेर्दै जानु होइन, पहिचान खुलिसकेको छ धनकुटाको के परिवार अरे, त्यस्तै समथिङ के परिवार होइन भन्ने छ। राज्यले त्यहाँ भरपाई नगरोस् त, हामी गराउँछौँ। हेर्दै जानु नि, हामी पक्रिएर लिएर उनीहरू जस्तो एग्रेसिभ भएर न ढुङ्गा मुढा गरेर हामी मजाले फकालेर भाइ यो हाम्रो करबाट बनेको होइन, यो बनाउनु त पऱ्यो नि, फोर्यो ल ठिक छ, बनाउनु पर्छ होइन, हामी पक्रेर लिएर बनाउनु आउँछ।
बनाउनु पर्यो।
हेर्दै जानु, यदि राज्यले त्यसलाई चाहिँ होइन, पार्टीहरूले यसलाई सही कदम तरिकाले कदम उठाएनन् होइन भने पार्टीहरूलाई त लज्जाउनु पर्ने क्या। यस्ता यस्ता व्यक्ति सिनोहरू बोकेर ल्याएर अगाडि राखेर चाहिँ होइन, अर्काको काँधमा बन्दुक तेर्साएर चाहिँ होइन प्रहार गरेर चाहिँ आफ्नो एउटा क्षणिक एउटा फाइदा लिन खोज्ने दलहरूको हैसियत के भइसकेको छ त भनेर त बुझ्नु पऱ्यो नि त। त्यस्ता टट्टु भाडाका टट्टुहरू ल्याएर धरान त हाम्रो हो, हामीले धरान बनाउँदैछौँ, यो कसले बनाइरहेको छ? हामीले बनाएछौँ होइन। सबैभन्दा बढी यहाँ दाता को छन् होइन, को छन् यहाँ प्रष्ट खोलिन्छ त पहिचान, कसले बढी सहयोग गरेछन् यहाँ भन्ने कुरो। अनि एक रुपियाँ पनि सहयोग नगर्ने होइन, अझ अनुचित फाइदाहरू लिएर चाहिँ बस्ने विद्यार्थीको नाममा, पार्टीको नाममा होइन, त्यो त गलत हो नि। धरान सबै बस्नु पाइन्छ यहाँ, यो साझा घर हो होइन। तर साझा घर हो भन्दैमा हामी चाहिँ बनाउने झ्याल ढोका बनाउने, छाना लाउने, अनि त्यही घरको सदस्यले चाहिँ घर फोर्छ भने त्यो सदस्यलाई छोड्नुहुन्छ त? हुँदैन नि त। त्यो भन्नाले जो जसले नेतृत्व गरेको थिए यो 10 दल, 10 दलले तुरुन्तै त्यो बोर्ड बनाउनुपर्छ होइन, इमान्दारीको साथ चाहिँ फेरि होइन भने हामी त त्यो मान्छेलाई हामी पक्राएर ल्याउँछौँ भने त, त्यो मान्छेलाई हामी पक्राएर ल्याउँछौँ, बनाउन लाउँछौँ हामी
र अर्को कुरा, यो आन्दोलनको क्रममा जुन खालको एउटा घटना भयो, त्यो तोडफोड भयो होइन, यो दुःखद कुरा नै हो। अब त्यस्तो खालको गर्नुहुन्न, त्यो सम्पत्ति, भौतिक सम्पत्तिप्रतिको तोडफोड त ठिक भएन होइन। अब जुन खालको एक प्रकारको नारा लागेको थियो नि, यो नारालाई तपाईँ कसरी लिनुहुन्छ?
होइन। 10 दल भने चाहिँ 11 दल भनेपछि भने पनि अन्ततगत पानीको त्यो बखेडा झिके पनि प्रहार त हर्का साम्पाङमाथिको हो क्या। मैले त यो त प्रश्न छ त, यो सबैले बुझ्दैछन् कतिले होइन, बुझिसके कसैले
इस्यु फरक हो, मिसन अर्का साम्पाङ।
इस्यु चाहिँ अब त्यो बनाएँ कि योभन्दा अगाडि 230 तिरेको हो कि होइन हामीले होइन, 230सम्म तिरेको हो नि त पानीको महसुल न्यूनतम होइन त, 230 तिरेको थियो हामीले होइन।
हो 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 हो
230 तिरेको चिजलाई घटेर फेरि समयको बढाउने भनेर एउटा निर्णय त हो यो त। 30लाई 20 बनाइयो होइन, 15लाई 20 बनाइयो होइन। त्यो त वान टाइम हो नि त, एकपटक जडान गर्नलाई जिन्दगीभर लाग्ने चिजलाई यसो हेर्दा बढेको देखियो रेसियोको हिसाबले। तर हिजो उपभोक्ताको नाममा अहिले पनि देउराली उपभोक्ता समिति छ, त्यहाँको धारा जोड्दा कति लिन्छ होइन, त्यो तुलना गरौँ न। मैले ज्ञानचक्षु मार्गमा पानी लगाउँदाखेरि 30,000 तिरेको छु मैले, अनि 30,000 तिरेको छु त त्यति बेला, आजभन्दा 10 वर्ष अगाडि मैले 30,000 तिरेको छु। भनेपछि त्यो त खानेपानी संस्थामा पनि जाँदैन थिएछ, त्यो त केही समिति बनायो, त्यो समितिले त्यो चलाउने रहेछ। अब यहाँनिर के छ भने खानेपानी बोर्डको जुन पदेन सदस्यहरूको रिक्त भएको विषयलाई लिएर यो खासमा त यो ठुलो यो बवन्डर गर्न खोजेको क्या। त्यो विद्यार्थीलाई के मतलब त्यसको बारेमा? यदि विद्यार्थीलाई मतलब थियो भने पेट्रोलको भाउ बढेछ होइन, केपी ओली प्रधानमन्त्री हुनु बित्तिकै 4 रुपियाँ बढ्यो कि बढेन होइन, लिटरमा 4 रुपियाँ बढेछ लिटरमा होइन।
हो
यहाँ त 150मा 10,000 लिटर पाइँदैछ होइन। भनेपछि पेट्रोल त लिटरमा 4 रुपियाँ बढ्दाखेरि नबोल्ने होइन। सम्पत्ति कर बढेको छ, हिजो 10,000 तिरेको ठाउँमा अहिले 14,000 तिर्नु परिरहेको छ, 4,000 बढो होइन।
व्यवसाय कर बढाएको छ,
व्यवसाय कर मैले हिजो 4वटा दोकानमा मैले 2टा दोकानको चाहिँ मैले तिरेको थिएँ केही दिन अगाडि, मैले 20,000 तिरेको छु होइन। भनेपछि अझै अन्तशुल्क त तिर्नै बाँकी छ। भनेपछि त मैले किन तिर्दैछु भने मैले तिरेर त राज्यले विकास गर्छ त होइन। म एउटाको मैले एकजनाले 20,000 तिरेँ भने होइन, अरूले हरेकजनाले त्यसरी सही तरिकाले ट्याक्स तिर्यो भने त्यही ट्याक्स रिटर्न हुने त हो। तर यहाँ नेपालमा चाहिँ ट्याक्स रिटर्न छैन होइन। यो चाहिँ अब भ्रष्टाचार बढी मौलाको कारणै त्यही हो। तर अहिले धरानको हकमा भने त अब अझ हामीले त माग त के गरेको भने 500 रुपियाँ हुनुपर्छ पानीको न्यूनतम होइन, 500 हुनुपर्छ। 500 भइसकेपछि त्यस पछाडि चाहिँ उपभोक्ताले सहज के अरे उसको लागि चाहिँ सप्लाईको लागि चाहिँ उहाँले चाहिँ आन्दोलन गर्नु पाउँछ भने भएन भने क्या, आपूर्तिमा नि सहज आपूर्ति हुनु पर्यो, ल हामी 500 तिर्छौँ भनेर आउनु सक्नु पर्नेमा अब यो त फेरि अहिले यो निर्णय यसो अहिले हेर्दाखेरि त यो त धेरै अगाडि नै
दलहरू बसेरै गरेको रहेछ पहिला।
दलहरू बसेर नै गरेको र जुन खानेपानी बोर्डको पदेन सदस्य रिक्त भएको कुरो त पूर्व मेयर तिलक राईकै पालोमा त्यो डिजर्भ भइसकेको रहेछ होइन। त्यसको समयावधि पुगेर त्यत्तिकै नै चलाइराखेको रहेछ। भनेपछि त्यति बेला चाहिँ त्यत्तिकै चलाउन मिल्ने अनि हर्क साम्पाङले चाहिँ चलाउन नमिल्ने भन्ने संविधानमा कहीँ छ? छैन नि। त्यो भएको कारणले गर्दाखेरि प्रहार हरेक तरिकाले गरिँदैछ।
ल
प्रहार यस्तो तरिकाले गरिँदैछ, त्यो हुन्छ नि यति होइन। युद्धमा पनि एउटा के हुन्छ भने युद्धमा पनि एउटा मानवीयता भन्ने हुन्छ क्या युद्धमा नि होइन। आफैले गोली हानेर घाइते भयो देखियो, त्यसलाई मार्न पाइँदैन, त्यसलाई ल्याएर औषधि उपचार गर्नुपर्छ र दुई देशको एउटा सन्धि अनुसार उसलाई चाहिँ एकदम सम्मानपूर्वक उसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ अथवा दुई देशप्रतिको पक्रेको छ भने। भनेपछि त यहाँ त यति साह्रो गरिँदैछ कि होइन कि मान्छेले आफ्नो जारलाई पनि यति साह्रो गर्दैन होला हौ होइन, आफ्नो जारलाई पनि यति साह्रो गर्दैन।
है है
के विघ्नको रिस हो होइन?
हर्क साम्पाङसँग।
जसले निर्वाचित भएको दिनदेखि अहिलेसम्म एक दिन छुट्टी लिएको छ पहाड जाँदाखेरि, एक दिन होइन, त्यस्तो व्यक्तिलाई चाहिँ जुत्ताको माला लिएर आउँछन् होइन। को लिएर आउँछ त? अपराधीहरू होइन, अपराधी जेल परेका होइन, हार्नता केसमा त्यस्ता मान्छेहरूले जुत्ताको माला बोकेर ल्याइरहेछन्। अनि कस्तो मान्छे लागिरहेछ भने त प्रश्न हुन्छ नि त। र दलको साथीहरूलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध चाहिँ यो सती जाने काम चाहिँ नगर्नुहोस् भन्छु म। बुझेर चिनो बोकेर कति दिनसम्म चाहिँ तपाईँहरू चाहिँ कति लामो यात्रा चाहिँ गर्न सक्नुहुन्छ होइन। दुर्गन्धित भइरहेछ होला, उहाँहरूको एउटा राजनीतिक लडाइँ हो यो होइन, राजनीतिक हिसाबले जायज पनि होला होइन। मूल्य वृद्धि विरुद्ध उहाँहरूले एउटा लोकतान्त्रिक हिसाबले आन्दोलन गर्नु, आन्दोलनका ल्याउनु होइन, त्यो शान्तिपूर्ण आन्दोलनलाई लोकतान्त्रिक मुलुकमा त्यसलाई जायजै ठानिन्छ होइन। तर कस्ता मान्छेहरू अगाडि छन् भन्दा त हिजो अकुत भ्रष्टाचार गर्नेहरू होइन, समाजमा दुर्गन्धित भएको व्यक्तिहरू चाहिँ अगाडि सारेर त्यो आन्दोलन सफल हुन्छ। प्रथम कुरो त एक त यो माग जायज हुँदै होइन, किनकि हामीलाई मूल्यसँग सरोकारै होइन क्या, मूल्यसँग सरोकारै होइन, आपूर्तिसँगको सरोकार। हामीलाई सहज आपूर्ति हुनु पर्यो होइन। म 1 इन्चे खान्छु भन्दा पाउनु पर्यो, 2 इन्चेबाट लगेर खान्छु भन्दा नि पाउनु पर्यो। भनेपछि त यहाँ के गरियो भने आम उपभोक्ताको कुरो गरियो। हिजो एउटा दिदीसँग मेरो भेट भयो होइन, उहाँ आन्दोलनमा आउनुभएको छ। किन किन कसले आन्दोलनमा त छिमेकी एकजना भान्जाले आन्दोलनमा जानुपर्छ, पानीको त 1 लाख रुपियाँ बढायो भनेर उहाँ आउनु भएको अरे है।
हजुर।
अनि तपाईँले यसको बारेमा बुझेको छ? अनि नेताहरूले त्यसै भने त उहाँ त नेता हो होइन, एमालेको नेता हो, अनि होला नै भनेर हामी त पत्तायौँ भनेर मैले प्रश्न भन्दै जम्मा बढेको क्षमा बढेको 20 रुपियाँ हो आम उपभोक्ताले। त्यो 1 लाख भनेको चाहिँ यस्तो है, तपाईँले अहिले यत्रो पानी खाइराख्नु भएको छ, अब यत्रो पाइपबाट लान्छु खाँदा चाहिँ यत्रो पाइपको दाममा त पाइँदैन नि त, त्यो पाइप पनि त सानोको सानै छ, ठुलोको ठुलै छ। त्यो हिसाबले त्यो 1 लाखसम्म अब सबैभन्दा बढी ठुलो पाइपबाट लानेलाई 1 लाख तिर्नुपर्छ होइन। अरू भनेको 20,000, त्यो भनेको एकपटक तिर्ने हो होइन। त्यो एकपटक तिरेर जिन्दगीभर त तिर्नु परेन नि त त्यो बाँकी त हाउस कनेक्सन त। मूल्य भनेको चाहिँ उपभोक्ता तिर्नेको चाहिँ जम्मा 20 रुपियाँ, 130 थियो 120 बनाइयो होइन। एडिबीले 130 त बनाएको हामीलाई थाहा छ नि त होइन। अनि 230 बनाएको थियो नि, 230 एडिबीले बनाएको थियो, त्यत्रो त होइन। अनि जम्मा 150मा 10,000 लिटर पाइन्छ, 1 युनिट भनेको 1000 लिटर हो, 10 युनिट फ्री हो 150मा। 10 युनिट भनेको 4जनाको परिवारलाई एक महिना भरि चलाउँदाखेरि जम्मा दिनको 66 पैसा, जस 50-60 पैसाभन्दा बढी पर्दैन एकजना त ले होइन त। त्यो फेरि 66 पैसा चारजनालाई भाग लाउँदा त कति पर्यो र? भन्नुको मतलब त अरू बाँकी हामी फजुल खर्च गर्छौँ, त्यो नगर्दाखेरि त त्यो ठुलो कुरो पनि होइन। र यो 66 पैसा चारजनालाई भाग लाउँदा कति पर्यो र यो होइन भने चाहिँ त्यति साह्रो गरिब त हामी छैनौँ जस्तो लाग्छ होइन। अनि यहाँ चाहिँ के गरियो भने यहाँ दलहरूले चाहिँ यस्तो गरिब बनाइदिए, पानी त्यतिमा पानी खानै सक्दैन भनेर दाबी छ क्या उहाँहरूको होइन, खानै सक्दैन भनेपछि दिनको 66, अलि नर्मली लेबर काम गर्नेहरूको 700 छ हाजिरा होइन, 700 छ नि, न्यूनतम पनि 700 रुपियाँ पाउँछ।
हो।
अरू दोकानतिर त कपडा दोकानतिर त अलिक कम्ती नै होला, तर यसरी लेबर गर्दा पनि 700 रुपियाँ पाइन्छ भनेपछि लेबर गर्न त सकिन्छ नि त कहीँ पनि।
जस्तै अर्को चाहिँ रामदेव कस्तो पनि भयो भने त्यो जडानको शुल्क बढेको कुराहरू पनि आएको छन् होइन। यो शुल्क बढेको कुराहरूमा चाहिँ अब के छ भने विगतमा चाहिँ उपभोक्ता आफैले सबै सामग्री मेटेरियल किन्नु पर्थ्यो, खन्नु पर्थ्यो, पुर्नु पर्थ्यो छ होइन। अब चाहिँ नगरपालिका आफैले सम्पूर्ण मेटेरियलहरू किनेर पुर्नेसम्मको कुरा रहेछ। यो पनि उहाँले नबुझ्नु भयो होइन।
20,000मा हो त। त्यो बडो भनेको ठाउँमा चाहिँ सबै पहिला त प्लम्बरलाई फाल्टै दिनु पर्थ्यो पैसा होइन, खनेको फाल्टै दिनु पर्थ्यो, त्यो झन्झटिलो पैसा, नेपालहरू किन्नु पर्थ्यो, अब थुप्रै थियो नि।
अनि पाइप त्यो निप्पलहरू किन्नु फाल्टै
अनि त्यो उपभोक्तालाई गाह्रो भयो नि त, सबै सामान जुटाउनु कहाँ पाउँछ कस्तो पाउँछ। फेरि त्यसरी गरेपछि क्वालिटीमा पनि एकरूपता आयो होइन, कसैको 2 गेजको कसैको 3 गेजको भएन होइन, एउटै क्वालिटीको हुने भयो।
भएन
त्यसो भएको हुनाले एकरूपता ल्याउनको लागि त्यो मूल्य वृद्धि गरिएको हो होइन। अब यहाँनिर र त यस्तो गलत हावा फैलाउनु हुँदैन होइन, जनताहरू सोझा छन् भनेर होइन, जनतालाई त बुझाउनै पो हो त होइन, जनतालाई त बुझाउने हो वास्तविक कुरो के हो भनेर। तर यहाँ जनतालाई चाहिँ कालोपट्टि लगाइदिएर बोलाएका छन्, अनि कहाँबाट आएको छन् भने त फेरि धरानको पनि होइन, अधिकांश चाहिँ त्यहाँ हेर्ने हो भने केही अपराधीहरू बाहेक बाँकी त सबै बाहिरबाट दिएका छन् होइन। त्यो गेट तोड्ने धरानको स्थानीय बासिन्दा हो त होइन नि त। भनेपछि त्यस्तो मान्छेहरू ल्याएर भाडामा ल्याएको हो, त्यो भाडामा ल्याएर त्यसरी लगाउँछन् भने धरान र धरानमा बस्छन् भने अब त्यस्तोलाई पनि बहिष्कार गर्नुपर्छ हामीले, समाजले बहिष्कार गर्ने हो क्या, को को मान्छेले त्यसो गरिरहेछ भने। नत्र भने ठिक छ, यो आन्दोलन कति बेला जायज थियो भने हिजोको अवस्थामा भने जायज थियो, हिजोको अवस्थामा जनताबाट उठाएर चाहिँ भ्रष्टाचार गरिन्थ्यो होइन त, त्यो अर्थमा ल सहज ठिकै पनि होला। अहिले त त्यसरी भ्रष्टाचार गरिएको कहीँ छ त? होला, अझै पनि जिरो टोलरेन्स त छैन, अझै भइरहेछ, तर कमसेकम भ्रष्टाचारमा कमी त ल्याइएछ नि होइन। भनेपछि हामीले चाहिँ चाहेको चाहिँ भ्रष्टाचार रहितको मुलुक हो नि त र विकास हो नि त। भनेपछि त हामीले त कस्तो नेता होइन, कस्तो जनप्रतिनिधि चाहिँ खोजिरहेको छौँ त अहिलेसम्म, यसले पुष्टि गर्यो नि त। भनेपछि अब हामीलाई के चाहिने त? हिजो जस्तो अकुत कमाउने होइन, जनताको समस्यालाई व्यवस्था गर्ने जनप्रतिनिधि चाहिएको त हामीलाई, ताकि केहीजना चाहिँ मोटाओस् होइन। त यो धरानमा अहिले यसरी हर्का साम्पाङ यस्तो तरिकाले घेराबन्दीमा पारिँदैछ कि, तर इमान्दारी त यति ठुलो अस्त्र हो होइन, इमान्दारी त यति ठुलो अस्त्र हो, 10 होइन 100 दल मिले पनि सक्दैन, 100 दल मिले पनि सक्दैनन्। त्यो भिडमा अझ हामीले ल्याउनु पर्थ्यो त्यो भ्रष्टाचारीहरूको अनुहार अहिले आफै आउँदैछन्, आफै आउँदैछन्।
आन्दोलनमा
पूर्व जनप्रतिनिधिहरू होइन आउँदैछ नि त, हिजो अकुत कमाएको होइनन्। धरानमा आउँदाखेरि भाडामा बसेर भुके चप्पल लाउने जनप्रतिनिधिहरू अहिले 2-3 वटा होटलको मालिक होइन,
दुई तिनवटा घरका मालिक।
2-3 वटा घरका मालिक कहाँबाट भयो? स्रोत खोजौँ न, हर्क सामाङले त भनेको त छानबिन गरौँ, मेरो पनि गरौँ, सबैको गरौँ, पूर्व पश्चिम सबैको गरौँ भनेर भनिरहेछ त होइन। हिम्मत छ उहाँहरूलाई होइन? हिम्मत छैन नि त। अनि त्यो भएपछि त के गर्ने भन्दा त हिलो भेटो हिलोले छ्याप्ने, गोबर भेटो गोबरले, ढुङ्गाले भेटो ढुङ्गाले होइन। त्यही त हो, लाचार क्या लाचार। म त भन्छु अब 84सम्म त टर्च बालेर खोज्नुपर्ने स्थिति हुन्छ यस्तो भने। अझै जनताहरू लाटा छन् र अझै जनताहरू सिधा छन् र अझै झुकाइरहेका छन्। मैले भने ती हिजो आउने छ्यामा 1 लाख बढो हेर्नुहोस् त, खानु सक्नुहुन्छ पानी भन अरे, सही पनि हो। अनि 1 लाख तिरेर को खान्छ त भनेर त्यसरी आएको भनेपछि त सोझा छन् र अझै भिड बनाउँदैछन्। भोलि पर्सि हेर्दै जानु पार्टीभित्रको पनि इमान्दारहरू आउँदैनन्, ती खाना नपाएको अकुत कमाउनेहरू र भोलि चाहिँ जेलमा जानुपर्छ भन्ने मान्छेहरू चाहिँ अहिले फुतिनिसकेको छ। चोरको खुट्टा काट भन्दाखेरि अगाडि आयो जस्तो होइन। नत्र भने के को रिस त यति साह्रो यार होइन। सबैको एजेन्डा त विकासै गर्छु भन्ने होइन, धरानको विकास गर्छु भन्ने होइन। अनि फेसबुकमा मात्रै विकास भएको छ भनेर देख्नेहरूले धरान कति बुझेको रहेछ त होइन। त्यस्तोहरूलाई अब जनताले के गर्ने त भनेर जसले जे भने हामी पनि केही गर्नु सक्दैनौँ होइन। लाठी मुङ्ग्रो लिएर आउँछ हामी भिड्नै सक्दैनौँ। हामी टेबलमा आएर भिड्न चाहन्छ भने हामीहरू तयार छौँ। टेबलमा बस्नु पऱ्यो, राउन्ड टेबलमा बसेर होइन, तर्किक हिसाबले बस्न छ भने धरानका मै हुँ भने आउन् न, हामी बस्न तयार छौँ। तर यो लाठी मुङ्ग्रा होइन, बोरामा ढुङ्गा होइन, बोराकाबाट ढुङ्गा लिएर होइन, जुत्ता चप्पलका माला लिएर आउनेसँग हामी भेट्दैनौँ। त्यस्ता फोहोरसँग हामी बस्दैनौँ। टेबलमा आउने भने हामी बस्छौँ। ल कोही छ भने ल यो 10 दलमध्येको केन्द्रीय स्तरको नेतादेखि होइन तल्लो स्तरको कोही छन् भने म खतरा केही होइन, म त केही होइन, मसँग त केही अध्ययनै छैन, म नेता पनि होइन, तर म एक्लै तर्क गर्न सक्छु, गर्छु, त्यो ठाउँ बनाउनु आउनु। तर यसरी ढुङ्गा मुढामा चाहिँ हामी गर्दैनौँ। हामी किनभने त्यत्तिकै पनि हामी अलिकति शान्तिपूर्ण तरिकाले हामी गर्नुपर्छ होइन भन्ने हो। हामी मुठभेडमा जानु हुँदैन। हामी मुठभेडमा गयो भने हाम्रो निर्माण कार्यहरू होइन, अब हामी मुठभेडमा अहिले हिजो त्यही मुठभेडमा हामी गएको भए यो चिजहरू बनिन्थ्यो होला त। यो केही दिनको निर्माणमा बनिएको चिजहरू होइन, यो गमलाहरू, यो पूर्वाधारहरू। त्यो भएको हुनाले हामी त धरान बनाउने हो क्या, धरान गफ लगाएर होइन, त्यो जुन जिन्दाबाद र मुर्दाबाद, म त अचम्म लाग्छ क्या, काम गर्ने मान्छे चाहिँ मुर्दाबाद हुँदो रहेछ होइन। उनीहरूको डिक्सनेरीमा चाहिँ हुन्छ नि, शब्दको अर्थ हुन्छ नि त, शब्दको अर्थमा चाहिँ काम गर्ने मान्छे चाहिँ मुर्दाबाद हुँदो रहेछ, अकुत खाने चाहिँ
मुर्दाबाद जिन्दाबाद है।
होइन। त्यहाँ हेरौँ न, त्यहाँ त्यो लाइनमा हेर्ने हो भने एडिबीको पैसा लगेर तल थप्नेदेखि लिएर जग्गा किन्ने, कमाउँदै कमाएन भन्नेले पनि मोटरसाइकल किनेको छ। कमाउँदै कमाएन है भनेर यसले चाहिँ कम्ती एकदम पाउँदै पाएन, यसो गफ गर्दै गरेको यसो देखेको थियो र यसलाई चाहिँ यसो शान्त पारेको मनसाको भन्नेले पनि एउटा मोटरसाइकल किनेको छन् होइन। भनेपछि त्यस्तो मान्छेहरू आएर पानीको धारा जोड्नेलाई मुर्दाबाद भनेर केही हुँदैन। मैले भनिनँ, त्यो चिज त हामीले खोज्दै निकाल्नु पर्ने थियो, आफै आउँदैछ नि पो। म त खुसी छु एकदम, म त दुखी छैन, किनभने मैले लुगा खोलेर नङ्गाइदिनु पर्ने थियो, आफै लुगा खोलेर आइरहेछन् होइन। अनि झन् राम्रो भएन त। त्यो भएको हुनाले अब यो बत्तीहरू हुन्छ नि, पहिला अब त्यो टुकीहरू बालिन्थ्यो होइन, मटेरियलको क्यान्डलहरू, त्यो मर्ने बेलामा एकपटक निकै चकिलो बल्छ नि निकै होइन, त्यस्तै साथीहरू हुँदैछन् होइन।
त्यो बल्छ
र अब
निम्न लागेको कुपी जस्तै।
कुपी जस्तै हुँदैछन्।
नत्र भने एउटा व्यक्तिको लागि 10-10वटा 11वटा आउनुको औचित्य के हो होइन? सर्वप्रथम त देशमा यत्रा ठुल्ठुला काण्डहरू मचिरहेछन्, केही बोल्दैनन् होइन? बोल्नु नि गिरिबन्धु टी स्टेटको होइन, थुप्रै त्यस्ता अब जलाधारकै विषयमा बोल्दा हुन्छ, धरानकै बोल्ने भने होइन, एयरपोर्टको बारेमा बोल्दा हुन्छ, बस पार्कको बारेमा बोल्नु नि भन्छु कि म त। बरु बस पार्कको बारेमा चाहिँ हो त्यसरी आन्दोलन गर्नु आएको भए म पनि समर्थन गर्थेँ, एयरपोर्टको बारेमा त्यसरी आन्दोलन गर्नु आएको म पनि समर्थन गर्थेँ, जलाधारको बारेमा त्यसरी आन्दोलन गर्नु आएको म नि समर्थन गर्थेँ होइन?
तर
किनकि स्थानीय सरकार प्रमुख हर्क साम्पाङ भन्नाले त्यसको विरुद्धमा तुरुन्त यसलाई चाहिँ यो कानुनी प्रक्रियामा ल्याउनु पर्यो भनेर आउनेमा त म नि समर्थन गर्थेँ नि त। बस पार्क रोकिएको कति भइसक्यो होइन, बनेर अर्ध छ होइन, त्यो कसको कारणले भइरहेछ? एयरपोर्ट कसको कारणले गर्दा भएछ? जलाधार कसको कारणले भएछ? जलाधार सक्नेहरू, जलाधार होइन सक्नेहरू जल छैन खै जल भन्दै उफ्रिँदै थिए नि, अनि जलाधार चाहिँ प्लटिङ गरेर सक्ने, अनि जल चाहियो अरे त्यसलाई होइन। साँच्चै यस्तो अवस्था देख्दा चाहिँ सेनाको क्या एउटा के भन्छ उसले नि सेनाले चलाउँछ जस्तो लाग्छ के सरकार।
हजुर देश होइन,
कमसेकम सेनामा त अलिकति रुल हुन्छ, अलिकति हुन्छ नि त्यो इमान्दारिता, एउटा अनुशासन हुन्छ नि, पड्काउँछ नि त त्यसो भए त।
रुल्सहरू हुन्छ नि त।
अब यति साह्रो यो घिनलाग्दो भइसक्यो यो लोकतन्त्र। लोकतन्त्र त यो होइन नि त, हामीले सोचेको खोजेको लोकतन्त्र त यो होइन नि त। बोल्न चाहिँ पाउनुपर्छ होइन, तर बोल्न पाउनुपर्छ भनेर जे पाइ त्यही जहाँ पाइ त्यही बोल्ने लोकतन्त्र त हामीले त सोचेको होइन नि त। तर अभ्यास चाहिँ त्यस्तो गरिँदैछ क्या। भनेपछि त लोकतन्त्र कसको हातमा चाहिँ परेछ भनेर त जसलाई लोकतन्त्र भन्ने थाहै छैन होइन, अनि त्यस्ताको हातमा अब बाँदरको हातमा नरिवल भए जस्तै अवस्था भइसक्यो।
त्यो चाहिँ हजुर
अब यो चाहिँ यसलाई चाहिँ कसले अन्ततोगत जोगाउने हो भने अब संसारमा राम्रा पनि छन् नराम्रा पनि छन् होइन, राम्रा नराम्रा उस्ता उस्तै नै होला, तर राम्रा केही प्रतिशत बढी छ क्या। त्यो भएको कारणले गर्दा यो संसार चाहिँ अडिएको हो। नत्र भने त सबै नराम्रा हुने हो भने चाहिँ 1% मात्रै राम्रालाई नराम्राले जित्ने भने त संसार ध्वस्त हुन्छ होइन। तर यहीँ पनि त जस्तो नेपालमै पनि त सबै खराब भन्ने त होइन नि त, केहीजना खराब भएको कारणले गर्दा के भने पार्टी खत्तम भयो होइन। पार्टीमा सबै नराम्रो भन्ने नै होइन नि, तर नराम्राहरूको चहलपहल बढी भएर पार्टी सकाए होइन। अब देश सकाउँदैछन् त्यस्ताहरूले होइन। अनि राम्रा मान्छेहरू पलायन हुनुपर्ने। धरानमै धरान लाहुरेहरूले बनाएको सहर भनेर प्रश्न छ होइन। भनेपछि लाहुरेहरूले के हो त, हाम्रोभन्दा आइसोल बढ्यो, राम्रो खान्थे, राम्रै किन्थे, राम्रै लाउँथे भनेपछि त उहाँहरूले कमाएर लिएको पैसा त कहाँ कुद्थ्यो भन्दा बजारमै कुद्थ्यो नि त त्यो त होइन, बजार चलायमान भएको थियो होइन। के भयो त, यहाँ बस्न सक्ने स्थिति भएन होइन। लोकतन्त्र भनेको छ, यी अलोकतान्त्रिक कामहरू गरिरहेछन्, अनि बाध्यता भएर पलायन हुनु पर्यो। पलायन हुँदाखेरि हाम्रो पुँजी र स्किल मेन पावर पनि पलायन भएको हो नि त, किनकि उहाँहरूको त रिटायर हुँदा केही न केही त्यो आफ्टर सेटलमेन्ट त्यो ट्रेनिङहरू गरेर होइन आएको हुनाले थुप्रै कामहरू उहाँले समाजलाई सिकाउनुहुन्थ्यो। गाउँघरतिर अझै पनि हेर्ने भने मेसन र कार्पेन्टरहरू पुराना लाउरेहरूले होइन सामान ल्याएर गाउँघरतिर घर अझै पनि उहाँहरूले नै ट्रेन गरेको मान्छेहरू छ, त्यो राज्यले ट्रेन गराएको होइन होइन। उहाँहरू आएर गाउँमै बस्ने चलन थियो, गाउँ बसेर चाहिँ अरूलाई सिकाउने होइन, अरूलाई सिकाएर अरू चाहिँ त्यसमा आश्रित भए। अनि यसरी यो देशमा उहाँहरू स्किल मेन पावर हो, राज्यको कारणले गर्दाखेरि अहिले पलायन हुनुपर्ने स्थिति भयो क्या। भनेपछि त अब हामीले यसलाई टुलु टुलु हेरिराख्ने कि यसको विरुद्धमा बोल्ने पनि कि भन्ने विषय हुन् होइन। तर फेरि बोल्नु निस्किन्छन् यस्ताहरू अकुत खानेहरू बजारमा निस्किएर मुर्दाबाद भनिरहेछन्। हास्यास्पद चाहिँ त्यो हो क्या। अनि यो एकजना उसलाई पो पक्रिँदाखेरि हिँड्दै गरेको मान्छेलाई पक्रेको थियो नि, अनि यहाँ के भइरहेछ, यहाँ के भइरहेछ भनेर कराएको थियो नि काठमाडौँमा होइन। त्यो के को विषयमा यसरी अन्तपर्दैन पुलिसले आएर पुरा झ्याप बनाएर लान्छ नि, यहाँ के भइरहेछ, म कहाँ हिँडिरहेको मान्छेलाई किन पक्रेको, के भइरहेछ भने चाहिँ खोइ के भइरहेछ यहाँ, म छक्कै पर्छु, के भइरहेछ होइन। जेलमा जानुपर्ने मान्छे मन्त्री भइरहेछ होइन। अनि अकुत कमाउनेहरू ए धरानकै हिसाबले भने एलडिएमा अकुत कमाउनेहरू अहिले मुर्दाबाद भन्दै निस्किरहेछ। अनि के भइरहेछ यो है? हामी कराउनु पर्ने चाहिँ हामीले के फेरि क्या यो एडिबीको बारेमा यो के भइरहेछ है।
तर उल्टो भइरहेको छ होइन त?
अनि हो यो भएको कारणले गर्दाखेरि विशेष चाहिँ त्यो हिजोको घटनाप्रति चाहिँ मेरो एकदम खेद छ होइन। धरान हाम्रो हो, हामी सबैको हो होइन। यहाँ हुनु चाहिँ हिजो अस्ति केही दिन अगाडि हामी लोकल हो, धरान हाम्रो हो भन्दै कराउँदै थियो अरे होइन। त्यो लोकल चाहिँ कस्तो खालको लोकल रहेछ होइन, त्यो हुन्छ नि अम्लिएको जाँडको लोकल त फेरि नराम्रै हुन्छ हुनु चाहिँ होइन, त्यस्तै खालको लोकल हो कि। अनि लोकल हो भने त फेरि जहीँ त्यहीँ चाहिँ राम्रो हुनुपर्ने हो होइन। अनि त्यो भएको हुनाले हामी यसरी धरान बनाउनका लागि 2 वर्षदेखि अहोरात्र खटिरहेछौँ, गरिरहेछौँ होइन। भनेपछि यो चिजहरू चाहिँ गलत हो भनेर उहाँहरूले चाहिँ कन्भिन्स गराउँदैछन् आफ्नो क्याडरहरूलाई होइन, आफ्नो सपोर्टरहरूलाई होइन। अनि त्यस्ता क्याडरले होइन, त्यो राज्यको सम्पत्ति तोड्ने क्याडरले होइन के गर्छ भोलि सो होइन, त्यो कस्तो स्कुलिङ हो त भनेर त अहिले भएकै प्रधानमन्त्रीको स्कुलिङ हो, हिजो भएका प्रधानमन्त्रीको स्कुलिङ हो नि त त्यो त। भनेपछि त हामी त हर्क साम्पाङको क्याडरै होइन, हामी त सपोर्टर मात्रै हो होइन। भनेपछि त हर्क साम्पाङले जुन अहिले स्कुलिङ दिइरहेछ, यो स्कुलिङबाट पास आउट हुने त नि कस्तो क्याडर होला त्यो चाहिँ अब होइन, र दलहरूले निकालेको कस्तो क्याडर हो त, त्यहाँ क्वालिटी छुटिहाल्छ त्यहाँ भोलिपछि क्या। किनभने हर्क साम्पाङले त ढुङ्गा हान्न लागेको छैनन्, गाली गलौज बोल्न लागेको छैनन् होइन, भ्रष्टाचार गर्न सिकाएको छैनन्। खालि श्रम गर्नुपर्छ होइन, देश बनाउनु पर्छ, माटोको माया गर्नुपर्छ, रुख बिरुवा रोप्नुपर्छ होइन, राज्यको सम्पत्ति जोगाउनुपर्छ भनेर लागिरहेछ। अनि यो स्कुलिङ चाहिँ खराब हो भनेर राज्यको सम्पत्ति तोडफोड गर्ने चाहिँ त्यो क्याडर चाहिँ राम्रो भनेर भनिरहेछ नि लिडरहरू। अब यस्तो लिडरबाट हामीले देश चाहिँ काया पलट गर्छ भनेर अपेक्षा राख्ने कदापि होइन होइन। त्यो भन्नाले मैले भने हामी हर्क साम्पाङको क्याडर होइन, तर हामी हर्क साम्पाङको डाई हार्ड सपोर्टर हो होइन। किनकि यो हाम्रो लागि बनाइदिएको कारणले गर्दा हामी यहाँ प्रत्यक्ष आइरहेछौँ। यो थोरै यो हर्क साम्पाङले लगेर जाने हो यो होइन। भोलि कार्यकाल 5 वर्ष कार्यकालपछि यो चिजहरू हर्क साम्पाङ लिएर जान्छन् होइन, जाँदैन नि। यो त हामी जनताको नासो हो यो होइन। भनेपछि हामीले नै नगरे कसले नगर्छ भनेर हामी यसरी आएको। त्यसको लिडरसिप चाहिँ हर्क साम्पाङले लिनु भएको छ। अनि यस्तो मान्छेलाई चाहिँ मुर्दाबाद भनेर देश बनिन्छ भन्ने उहाँहरूको डिक्सनरीमा होइन, उहाँहरूको त्यो चाहिँ एजेन्डामा अब अर्कै कुरो हो। तर मुर्दाबाद भनेर कसैलाई मुर्दाबाद भन्नुपर्छ भनिन्छ, मुर्दाबाद पनि भन्नु पर्यो, तर मुर्दाबाद कस्तोलाई भन्ने कस्तोलाई नभन्ने भन्ने विषय हुन् होइन। त्यो भन्नाले गलत स्कुलिङ गरिरहेछन् भन्ने हो होइन, गलत स्कुलिङ गरिरहेछन्। त्यो भएको कारणले गर्दाखेरि नतिजा गलत आउँदैछ होइन। मैले गलत पढेँ भने त गलतै उत्तर दिन्छु नि त म, अनि गलत उत्तर दिएपछि त म पास हुन्छु त, हुँदैन नि त। त्यो भन्नाले हिजोको जुन घटना घट्यो नि, शान्तिपूर्ण रूपमा आफ्नो मागहरू राख्न पाइन्छ, तर त्यस्ता भाडाका मान्छे लिएर सार्वजनिक सम्पत्ति तोडफोड गर्ने काम गरियो भनेपछि त त्यो धरानको गेट मात्रै होइन क्या, होइन, हामी धराने जनताको त्यो नाक भाँचेको होइन भनेपछि भोलि यो पार्कहरू पनि यिनीहरूले भाँच्दैनन् भन्ने कुनै ग्यारेन्टी छैन, भाँच्नु सक्ने रहेछन् होइन। त्यो भएको हुनाले यस्तोको विरुद्ध अब सम्पूर्ण जनताहरू नै लाग्नुपर्छ। देश जोगाउने चाहिँ अन्ततः जनता हो क्या होइन। त्यो हुनाले जनता चाहिँ जनार्दन हुन्, जनताले यो कुरो सायद बुझी पनि राख्नु भएको छ। त्यो हुनाले अझै बुझ्ने कोसिस गरौँ, हावाको पछाडि नलैजाउँ, नलागौँ भन्न चाहन्छु। ल ल, धन्यवाद।
हस्, धन्यवाद।